सबैलाई नमस्कार, म अर्जुन भुसाल। 69 सालदेखि सम्पर्कविहीन आफ्नो छोरा, आफूले जन्माएको आफ्नो सन्तान भेटिने आशामा अहिले उहाँ आमा आफ्नो छोरा खोज्न आउनु भएको छ। आफूले जन्माएको सन्तान हराउँदा कति पीडा हुन्छ, धेरै आमाहरूलाई पीडा छ, धेरै परिवारलाई पीडा छ, धेरै परिवारमा खुसी छैन। सन्तानहरू कता गए, के गर्दैछन्, केही अत्तो पत्तो छैन। कतिका घरमा बा आमा हराउनु भएको छ, कसैका सन्तान हराएका छन्। यो पीडामा आफ्नो छोरा भेटिने आशामा अहिले उहाँ आमा हामीलाई भेट्न आउनु भएको छ। नमस्कार आमा, हजुरको शुभ नाम?
नमस्कार। शारदा, मेरो बोलाउने नाउँ चाहिँ शोभा अधिकारी हो। मेरो न्वारनको नाम चाहिँ शारदा देवी अधिकारी हो।
शारदा देवी नागरिकता।
नागरिकतामा भएको चाहिँ घर रामेछाप हो।
हजुरको घर कहाँ हो आमा?
हामी काठमाडौँमा भाडामा बस्दै आएका छौँ परिस्थितिले गर्दा
परिस्थितिले गर्दा काठमाडौँ हुनुहुन्छ।
छौँ।
श्रीमानको नाम के थियो?
सुवर्ण अधिकारी।
सुवर्ण। अनि छोराको नाम के थियो? हराउने छोराको?
हराउने छोराको सुदीप अधिकारी।
कसरी सम्पर्कविहीन हुनुभयो?
अब ऊ घरबाट हिँड्यो, घरबाट हिँडेपछि म आइहाल्छु, म उता जान्छु, केही गर्न जान्छु, काम गर्न जान्छु भन्यो। पढाइ पढेको छ, इन्जिनियर पढे हो, पुल्चोक इन्जिनियर कलेजमा स्कलरसिपमा नाम निकालेर पढेको हो। अनि अब हिँडेपछि उसले अब फोनै गरेन, केही पनि गरेन, अनि बेपत्ता भयो। त्यस्तै हो।
कहाँबाट हिँड्नु सम्पर्कविहीन हुनुभयो?
कहाँ कुपन्डोलबाट हिँडेको, हामी भाडामै बस्थ्यौँ त्यो बेला।
कुपन्डोलबाट।
अनि हामीसँग जग्गा जमिन थियो, घर जग्गा पनि सबै हाम्रो पहिल्यै आजभन्दा 17-18 वर्ष अगाडि नै हुन्थ्यो। अब बाध्यतावश अब त्यस्तै भएको छ, सबै कुराबाट हामी पिछडिएका छौँ।
के नाम रे छोराको?
सुदीप अधिकारी।
कति वर्षको छोरा
अब 43 साल मङ्सिर 14 गते जन्मिएको, हिँडेको चाहिँ 69 साल मङ्सिर 22 गते हिँडेको।
जन्मिनु भएको? केही भन्न चाहनुहुन्छ छोरालाई?
जहाँ भए पनि अब आफू आऊ, आफू आउन अब केही असजिलो अवस्थामा छ भने जसरी हुन्छ सम्पर्कमा आऊ, हामी जे पनि सक्नेसम्म हामी तयार छौँ, जे गर्न पनि हामी तयार छौँ। यसो गरेर मलाई नरुवाऊ। पहिला मैले धेरै दुःख गरेर घरमा धेरै नोक्सान भएर छोराछोरी म बाहिर बाहिर हिँडेर मैले हुर्काएको हो। अहिले मलाई किन यसो गरेको, मलाई नरुवाऊ, त्यही हो। जसरी हुन्छ छिटै सम्पर्कमा आऊ।
आफूले जन्माएको आफ्नो सन्तान हराउँदाको पीडा छ। आदरणीय दाई जहाँ हुनुहुन्छ परिवारको सम्पर्कमा हुनुहोस्। 43 सालको जन्म रहेछ, 69 सालदेखि परिवारबाट सम्पर्कविहीन हुनुभयो। सम्पर्कविहीन भएकै 12 वर्ष हुन थाल्यो। उमेरले 37-38 वर्षको हुनुभयो। जहाँ हुनुहुन्छ घर फर्केर आइदिनुहोस्। आज भगवान रूपी आमा, आज परिवारका सदस्यलाई नरुवाइदिनुहोस्। तपाईँ बुझ्ने मान्छे, शिक्षित मान्छे, यसरी सम्पर्कविहीन भएर आज सिङ्गो परिवारलाई पीडा दिनु राम्रो भएन। हजुरलाई कुनै गाह्रो परेको हो, कुनै अप्ठ्यारो भएको हो, कुनै समस्यामा हजुर पर्नु भएको हो भने भन्नु पर्यो। हाम्रा नम्बरहरू 9855051341, 9801564807, 9801564808मा फोन गर्न आग्रह गर्छु। मानवताको कर्म गरौँ, असल कर्म गरौँ, सबैले प्रयास गरौँ। तपाईँ हाम्रा कारणले धेरै परिवारमा खुसी फर्किन सक्छ। सबैले एउटा मानवताको प्रयास गर्यो भने आमाले आफ्नो छोरा भेट्न सक्नुहुनेछ। म दाईलाई जस्तो सुकै अवस्थामा भए पनि आफ्नो आमा सम्झेर, आफूलाई जन्म दिने आफ्नो भगवान सम्झेर घर आइदिनुहोस्। कसैसँग चित्त नबुझेको भए पछि मिलाउला कुरा। कुनै गाह्रो पर्नु भएको भने भन्नुहोस्, केही समस्यामा हुनुहुन्छ भने भन्नुहोस्। जस्तो सुकै अवस्थाबाट पनि हामीले हजुरलाई लिएर आउनेछौँ। यो मेरो अनुरोध हो, यो मेरो रिक्वेस्ट पनि हो। यो म्यासेज सबै नेपालीसम्म पुगोस्। नमस्कार।